हेलो गाइस, नमस्ते सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई। फेरि पनि न्यू डे न्यू भ्लग तपाईँहरूको सामु ल्याइसकेर आइसकेको छु। प्लिज मलाई कृपया हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरूले हेर्ने क्रममा बिर्खेलाई चिन्छ एपिसोडमा बिर्खे चाहिँ यहीँ हुनुहुन्छ होइन। तपाईँहरूको लागि म आज पार्ट 2 ल्याउने सोचिरहेको थिएँ, तर विविध कारणले टेक्निकल प्रब्लम, सबै मेरो भाइ बहिनीहरूलाई नानीहरूलाई चौचौ चौचौ खुवाएर आज चाहिँ हामी बिर्खे एपिसोड 2 हामीले तपाईँहरूको सामु पोस्ट गर्नु सकेनौँ, त्यसको लागि सरी। त्यहीमाथि केही छैन, तपाईँहरूलाई दुःखमा नहोस् भनेर हामी ब्लग मार्फत नै जानकारी दिन सक्छौँ। बिर्खेजी आज चाहिँ किन भिडियो बनाएन ल भन त, भन बिर्खे, बिर्खे भन्न, भन न, भन बिर्खे भाइ भन, किन भन्दा बिर्खेको क्यारेक्टर हेरेर टोपी सोपी लाएर बिर्खे भाइ मेरो बिर्खे भाइ टोपी सोपी लाएर फर्ममै आएको थियो कि, फर्ममा आएको थियो नि मेरो भाइ।
केही
तैपनि हामीले भनौँ न त्यही भयो क्या, तपाईँहरूलाई मन दुखाइ चाहिँ म बनाउँदिनँ भनेर यसो भाइहरूसँगको भ्लग बनाउनु, त्यसै भाइहरूलाई किन उयो मेरो नानी भाइ बहिनीहरूलाई नानीहरूलाई किन मन दुखाउनु बनाउनु भनेर यसो भाइहरूसँग म आफै पनि घुम्नु जाँदैछु गाइस। प्लिज मलाई हेर्नु सकिनँ, ए ओके नो प्रब्लम, तिमीहरू यहाँ लाइन बस त, लाइन बस नि, तिमीहरू काम छ, लाइन बस त सबैजना। मैले भिडियो बनाउन सकिनँ नो प्रब्लम, त्यसको लागि आम सो सरी होइन। तर मेरो भाइ बहिनीहरूलाई, भतिजहरूलाई, भतिजनीहरूलाई, भान्जीलाई, भाइलाई लिएर म मधुखोलामा लाँदैछु।
तर यो सबले लास्टको निलो भेष लगाउनेले गर्दा हाम्रो भ्लग बन्न सकेन।
उहाँ एकछिन
यहाँ पछाडि लगिरहेछ रङ्गी चङ्गी टोपी लगाएर।
ओके ओके नो प्रब्लम, यहीँ बस न, यहीँ बस न, काम छ। त्यसको लागि सरी, एनिवे नो प्रब्लम, सब त्यस्तै भएछ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ। तर यसो भाइ भान्जा भतिजहरूलाई, भाइहरूलाई भतिजनीहरूलाई मैले मधुगङ्गा लाँदैछु। उहाँको प्यारेन्ट्सहरूलाई नराम्रो नसोच्नु होला, यसो फनको लागि लगेको भिडियो बनाउन सकिनँ नि त, त्यही भएर भाइहरूलाई यसो एकछिन घुमाउँ भनेर ल्याइरहेको छु। अब तिमीहरूलाई हाम्रो चाहिँ के छ भन्दाखेरि अब केटाकेटी यसो खोला सोला जाँदाखेरि के के लाग्छ भनेर पैतालाको खुट्टाको धुलो लगाइदिने चलन छ। मेरो नानीहरूलाई सबलाई लगाइदिन्छु, केही नलागोस् ल, रक्षा गरून् अनि सायद मलाई पनि अब्जर्भ नहोस् भन्ने हिसाबले चाहिँ है गाइस, प्लिज नराम्रो नसोच्नु है गाइस। ल म पैतालाको धुलो लगाइदिन्छु मेरो भाइलाई, प्रनिसलाई, भतिज यहाँ आइज सबलाई, ल मेरो भतिजलाई पनि लगाइदिएँ, आइज भाइ। मेरो बिर्खेलाई पनि लगाइदिएँ, आइज आइज भान्जी आऊ,
Weekend
भान्जीलाई, बिर्खेनीको छोरीलाई, ल आऊ, ए यसलाई पनि ल। बिर्खेलाई गीत पनि आउँछ, एउटा गीत गीत त बिर्खे, बिर्खे को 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 मर अरे बिर्खे, जय मर
जय मरेको अवस्था।
हाम्रो
पण्डित।
मेरो सबै मेरो आफन्त हो, ऊ भतिज्नी, ऊ भान्जी, ऊ पनि भतिज, ऊ भाइ, ऊ पनि भाइ, सबै मेरो आफन्तहरू। आज मेरो भाइ बहिनी, भान्जा भान्जी, नाति नातिनी, भतिज्नीहरूसँग रमाइलो गर्नुको लागि भए पनि यसो गाउँ टोल यसो घुमाउँदैछु होइन, उहाँहरूलाई नि इन्टरटेनमेन्ट दिनु पऱ्यो। यही उमेर त हो नि, केटाकेटीमा त हो नि, बालापनमा घुम्ने डुल्ने रमाइलो आफूभन्दा ठुलोसँग होइन, त्यस्तै त छ नि जिन्दगी, त्यसरी बितिरहेछ। त्यसै कारणले मेरो सानसानो नानीहरूसँग म हिँडिरहेको छु गाइस है।
अझै हो खाइ भोलि आउँछ
के आउँछ भोलिको लागि भन्दै त भन्दैन, के भन त, भन त, भन्न बिर्खे,
के भन्छ म के भन्न जान्दिनँ, के भन्नु
भन्न बिर्खे, के प्रनिस केही भन्छौ?
केही भन्दिनँ, के भन् ए सरी, एउटा कुरा भनौँ, के भन्ने विश्वजित दादा भन्ने ल।
भन न, ल भन।
एकछिन दादाको नाम हो। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ओ के हो के हो के, कति मजा भइरहेछ।
यो केही पनि
यस्तो तातो घाम छ भने, यस्तो तातो घाम छ, आज म त मोटो छु कि हिँड्नु सकेको छुइनँ।
कस्तो गाह्रो भइरहेछ, तैपनि मेरो भाइ बहिनी भतिजी भतिजहरू भाइहरूसँग भान्जीहरूसँग भतिजीहरूसँग हिँड्दा कति रमाइलो हुन्छ क्या। केटाकेटीसँग हिँड्दाखेरि छुट्टै आनन्द फिल हुँदो रहेछ क्या। दिन काटेको हिँडेको बाटो सुद्धा थाहै हुँदैन रहेछ क्या। एकदम खुसी लागेको छ क्या। ल ठ्याक्कै हामी मधुखोला आइपुगिसक्यौँ। ल नानी देखिस् मधुखोला देखियो? ल
अस्ति मेरो मम्मी उतानिर नुहाउनु गएको हुनुहुन्छ, उता नुहाउन, अनि म यतानिर थिएँ अनुष्का दिदीसँग।
कहाँ आउनु भएको अरे मम्मी? हो र? ल पानी खाने। ए ल ल अब त्यो फुटा बेर्के
यहाँ फुटी भएको
ल मेरो ल ल पालो पालो है, ल ल पालो पालो खाने।
उहाँदेखि म
ल ल पहिला ठुलो मान्छेले खान्छ, को रे? प्रनिसले खान्छ, नाम के रे? त्यसपछि एल्सनले खान्छ, अनि त्यसपछि क्रिस्माले खान्छ, क्रिस्माले खान्छ,
मैले खाइसकेँ। त्यसपछि नयनमाले खान्छ।
त्यसपछि नयनमाले खान्छ, क्रिस्माले खान्छ, नयनमाले खान्छ। अब नयनमाले खान्छ। ल सुनाए, अब हामी ट्याक्क मधुगङ्गासँग त गएको नै आयौँ। भाइहरूलाई घुमाएर ल्याउँछु। आज कन्टेन्ट भएन, मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ, त्यसको लागि I'm so sorry. फेरि पनि त्यो फेरि कति बोलेको भनेर सोच्नुहुन्छ होला, भन्नुहुन्छ होला, त्यसरी नभनिदिनु भने पनि मलाई मतलब भएन। हामीलाई मतलब छ त केटा हो?
छैन।
छैन होइन। अनि भाइहरूसँग घुम्न आएको, अब उनीहरूलाई पनि घरमा बस्दा बस्दा गाह्रो पर्छ भनेर मधुगङ्गामा दाजुहरूसँग म एज म दाईसँग यसो भाइहरूलाई पनि फ्रेस बनाउनु ल्याएको। सब भन त, तिमीहरूलाई सबैभन्दा राम्रो को लाग्छ भन त?
लेन्डी दाइ। लेन्डी दाइ।
लेन्डी
किन तिमीहरूलाई मलाई राम्रो लागेको भन्दा तिमीहरूलाई चाहिँ अरू दाईहरूले चाहिँ यसरी हिँडाउँदैन किन?
है
हँ, तिमीहरू फेरि अरूभन्दा फटा म छु नि, फेरि तिमीहरूलाई थाहै छैन, सबसेभन्दा फटा म छु नि। फटा छु कि छैन भन त?
हामीलाई त लाग्दैन जस्तो लाग्छ।
बिर्केर लाग्दैन?
मलाई त लाग्दैन।
सबैलाई मैले पैतालाको धुलो सुलो पनि लगाइदिइसकेँ, के के नलागोस् भनेर। अब लाग्दैन पनि होला, अब भगवान् यहाँ रक्षा छन्, बरु मलाई लागोस्, भाइहरूलाई लिएर आएको छु, सानसानो भाइहरूलाई जे होस् अब मैले लगाएपछि मेरो उयो हुन्छ नि त, त्यही भएर बरु मलाई म बिमारी हुँ के गरौँ मलाई होस्, तर मेरो भाइ बहिनीहरूलाई केही पनि नहोस्। यो मधुगङ्गा धामले रक्षा गरौँ है गाइस, रक्षा गरौँ है। हाई भान्जी, अनि के छ?
ठिक छ, सन्चै छु, नरिसाउनु ल।
सन्चै छ हो? अनि
Bye.
By ल,
Please like subscribe, please like subscribe.
Okay ल भगवान् ल।
Game start.
हाम्रो बिर्खे टोली, हाम्रो बिर्खे ग्याङ, हाम्रो हामी धामबाट फर्किसकेको छौँ। हाम्रो बिर्खे ग्याङहरू यता आउन, लाइन लाग न।
बिर्खे ग्याङमा हो।
हाम्रो बिर्खे ग्याङहरू एकदम रमाइलो गरेर फर्किसकेको छौँ। के भन्ने लेन्डी भ्लगलाई हेर्नेहरूलाई के भन्नुहुन्छ?
लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल लेन्डी भ्लग हेर्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरूले?
यसले गर्दा भ्लग बन्न सकेन, अहिले भागो। Like subscribe, like subscribe,
यस ल finally हामी चाहिँ सबै घुमेर आइसक्यौँ, मधुगङ्गा घुमेर आइसकेको छौँ।
share.
मेरो भाइ बहिनीहरूसँग
Please.
घुमेर आइसक्यौँ, एकदम खुसी। रमाइलो भयो कि भएन भाइ? हल्ला गर्दा रमाइलो भयो कि भएन? के भयो? यस भाइ बहिनीहरूलाई एकदम बदी रमाइलो भयो कि भएन?
भयो
यस रमाइलो भयो अरे, मलाई पनि रमाइलो भयो। अब यसो भाइ बहिनीहरूसँग डुल्नु पाउँदा घुम्नु पाउँदा एकदमै रमाइलो भयो। म आफूले आफूलाई पनि खुसी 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 भएको महसुस गर्छु, किनकि सानो भाइदेखि लिएर बुढापाका बुढी आमाहरूसँग बुढा बाजेसँग मिल्नु अहिलेसम्म सकेको छु। यस रमाइलो गर्नु सकेको छु भनौँ न। मिल्नु त के सक्नु, सोच मिल्दैन, मेरै सोच मिल्दैन, भाइहरूको सोच मिल्दैन, बुढापाकासँग सोच मिल्दैन, आज पाएकोसँग सोच मिल्दैन। एनिवे नो प्रब्लम, त्यो पनि केही छैन, र पनि हिँड्ने कोसिस मिल्ने कोसिस गरिरहेको छु। जस एनिवे रमाइलो भएको छ भन्छन् भाइहरू, मसँग हिँड्दाखेरि खुसी लागिरहेछ।
भाइ बहिनी छोरीहरू सबै छन्। यति भन्दै आजको लागि ल्यान्ड ब्लग ल्यान्ड अफिसियल यहीँबाट बिदा हुन्छ। तपाईँहरूको सामु माफी माग्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मलाई हेर्ने सम्पूर्ण मेरा भ्युअर्स, दर्शकबिन, दिदी बहिनी, चेलीबेटी, आफ्ना आफन्त, काका काकी, बाबा मामी सबैजनालाई miss you, love you so much भन्दै आजको लागि ल्यान्डी अफिसियल टाटा बाई बाई गरे।